नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। तमघासमा सीसीटीभी जडानका लागि साइन रेसुङ्गाको सहयोग, अपराध नियन्त्रण र शान्ति सुरक्षा मजबुत बनाउने उद्देश्य। मोटरसाइकलमा सवार 84 वर्षीय वृद्धको मृत्यु, घटनाबारे थप अनुसन्धान जारी। रवि लामिछाने 5 लाख धरौटीमा रिहा, पुडासैनी मृत्युबारे कार्यक्रम चलाउन भने नपाउने। र बेन स्टोकको शतक प्रहारपछि इङ्ल्यान्डको रोमाञ्चक जित। समाचार अब विस्तारमा। गुल्मी जिल्लाको सदरमुकाम तमघासमा सीसीटीभी जडानका लागि बैंकहरूले आर्थिक सहयोग गरिरहेका छन्।
सदरमुकाममा अति संवेदनशील स्थानमा सीसीटीभी जडान गर्न जिल्ला सदरमुकाम तमघासमा रहेको बैंकहरूसहित विभिन्न सङ्घ संस्थाहरूले सहयोग सङ्कलन गरिरहेका छन्। सीसीटीभी जडानको लागि साइन रेसुङ्गा बैंकले पनि सहयोग गरेको छ। बैंकका शाखा प्रमुख दिवस श्रेष्ठले प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेललाई रु 25,000को चेक हस्तान्तरण गर्नुभयो। सामाजिक उत्तरदायित्वलाई विशेष प्राथमिकता दिँदै बैंकहरूले आर्थिक सहयोग गरेका छन्। अपराध नियन्त्रण र शान्ति सुरक्षा मजबुत बनाउने उद्देश्यले सीसीटीभी क्यामेरा जडान गर्न लागि प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले बताउनुभयो। क्यामेरा जडानको लागि जिल्ला प्रशासनको अगुवाईमा विभिन्न सङ्घ संस्थाको सक्रियतामा आर्थिक सङ्कलन गरी जडान गर्ने तयारी छ। हाल बजारका केही स्थानमा जडानको सुरुवात भए पनि पुरै बजारलाई समेट्ने गरी आर्थिक रकम सङ्कलन भएपछि जडान गरिने जिल्ला प्रशासन कार्यालय गुल्मीका प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले जानकारी दिनुभयो। सीसीटीभी क्यामेरा जडान गर्नको लागि सदरमुकाम तमघासमा रहेका 45वटा संस्थाले सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। क्यामेरा जडानको लागि हालसम्म 4वटा संस्थाले सहयोग गरेको प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले बताउनुभयो। संस्थाहरूले प्रतिबद्धता जनाए अनुसार बैंकहरूले 25,000का दरले र अन्य सङ्घ संस्थाले संस्थाको अवस्था हेरिकन सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्।
गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिकामा मोटरसाइकलमा पछाडि बसेर सवार एकजना वृद्धको ज्यान गएको छ।
सो गाउँपालिका वडा नम्बर 6 चारपालाका 84 वर्षीय वृद्ध द्रोणनाथ कण्डेलको 16 गाउँको चिलाउने पोखरामा लु 27 ब 7390 नम्बरको मोटरसाइकलबाट खसेर ज्यान गएको हो। गम्भीर घाइते उनको उपचारका क्रममा श्रृङ्गा प्राथमिक स्वास्थ्य केन्द्रमा मृत्यु भएको गुल्मीका प्रहरी निरीक्षक चुडामणि पुनले जानकारी दिनुभयो। मोटरसाइकल चालक 32 वर्षीय विष्णु विकलाई नियन्त्रणमा लिएको प्रहरी निरीक्षक पुनले बताउनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ।
पत्रकार शालिग्राम पुडासैनीको मृत्यु प्रकरणमा अनुसन्धानका लागि भन्दै पक्राउ परेका टेलिभिजन कर्मी रवि लामिछाने धरौटीमा रिहा भएका छन्।
जिल्ला अदालत चितवनका न्यायाधीश हेमन्त रावलको इजलासले लामिछानेलाई पनि 5 लाख तारेकमा धरौटीमा रिहा गर्न आदेश दिएको हो। सरकारी वकिलको तर्फबाट गोपीलाल देवकोटा, राजकुमार श्रेष्ठ, स्वागत नेपाल लगायत 8 जनाले बहस गर्नुभएको थियो भने प्रतिवादीको तर्फबाट सुशील पन्त, सुभाष पोखरेल र राजु थापाले बहस गर्नुभएको थियो। साउन 20मा चितवनको कंगारू होटेलमा मृत फेला परेका बुढासैनीले मृत्यु अघि रेकर्ड गरेको भिडियोमा रविसहित युवराज कण्डेल र अस्मिता भन्ने रुकु कार्कीको कारण मर्न बाध्य भएको पाइएपछि उनीहरू 30 साउनमा काठमाडौँबाट पक्राउ परेका थिए। यस्तै युवराज कण्डेल 3 लाख र अस्मिता कार्की साधारण तारेकमा रिहा भएका छन्। त्यसपछि जिल्ला प्रहरी कार्यालय चितवनले 10 दिनको म्याद थपेर अनुसन्धान गरेको थियो। प्रहरी अनुसन्धानको आधारमा सरकारी वकिलको कार्यालयलाई पेश गरेको फाइलको आधारमा जिल्ला अदालत चितवनमा अभियोग पत्र दायर भएको थियो। यसैबीच रवि लामिछानेले पुडासैनी मृत्युबारे कार्यक्रम चलाउन नपाउने भएका छन्। शालिग्राम पुडासैनीको आत्महत्या दुरुसानको मुद्दा खेपिरहेका टेलिभिजन प्रस्तोता रवि लामिछानेले यसबारे कार्यक्रम चलाउन नपाउने भएका छन्। अदालतको अनुमतिमा मात्र रविले विदेश जान पाउने आदेश छ। साथै उनले यो मुद्दाबारे आफ्नो टेलिभिजन कार्यक्रम चलाउन पाउने छैनन्।
दाङ जिल्लामा सर्पदंशको उपचार अभाव भएका कारण साउनको अन्तिम सातामा एकै परिवारका दुईजना बालिकाको मृत्यु भएको थियो।
राजपुर गाउँपालिका 7 भौवानाका शेरबहादुर सार्कीका 13 वर्षीय करिश्मा सार्की र 11 वर्षीय सुजु सार्कीलाई गत महिना राति सर्पले टोकेपछि उपचारको लागि भारतमा लैजाँदै गर्दा बाटोमा निधन भएको हो। समयमै उपचार नपाएका कारण दुई बहिनीको सर्पदंशका कारण अकालमै ज्यान गुमाउनु परेको परिवारको गुनासो छ। उपचारको लागि भारतकै भर पर्नुपर्ने बाध्यतामा रहेका भौवानाका स्थानीयवासीले सर्पदंशको बिगबिगी बढ्दा झनै समस्या भोग्ने गरेका छन्। मृतक बालिकाका बुवा शेरबहादुरले भने उपचार समयमै पाउनको लागि नजिकै अस्पताल भएको भए मैले यो नियति भोग्नु पर्ने थिएन, उनले भने। हामीले त सामान्यभन्दा सामान्य उपचार गर्न पनि भारतकै भर पर्नुपर्ने अवस्था छ। सर्पदंशका कारण दुई छोरीको मृत्यु भएपछि अहिले परिवार शोकमा डुबेको छ। तर फेरि त्यस्तै अवस्था दोहोरिने हो कि भन्ने तरासमा सार्की परिवार मात्र होइन, सिङ्गो गाउँ पनि छ। गत भदौ 3 गते पनि तुलसीपुर 12 कुइरे पानीकी 31 वर्षीय बृहस्पति चौधरीलाई घरमा सुतिरहेको अवस्थामा सर्पले टोक्यो। जिल्लामा उपचार नभएका कारण उहाँलाई पनि उपचारको लागि नेपालगञ्ज लैजाँदै गर्दा बाटोमै मृत्यु भयो। सर्पदंशको उच्च जोखिममा रहेको दाङमा उपचार केन्द्र नहुँदा सर्पदंशका कारण नागरिकले अकालमा ज्यान गुमाउनु पर्ने अवस्था आइरहेको छ। जिल्लाका ठूला भनिएका राप्ती प्रादेशिक अस्पताल, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सामान्य उपचार हुने गरे पनि प्रभावकारी उपचार हुन सकेको छैन।
सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर बढाउन बाँकेको राप्ती सोनारी गाउँपालिकाले विशेष कार्यक्रम कार्यान्वयनमा ल्याएको छ।
विद्यालयमा शिक्षण सहयोग अनुदान, नमुना विद्यालय विकास, सहयोगी कार्यकर्ता र कर्मचारीलाई पोसाक भत्ता वितरण तथा साक्षर गाउँपालिका घोषणा गर्ने प्रक्रियालाई अगाडि बढाएको छ। गाउँपालिकाले विद्यार्थी र शिक्षकको अनुपातका आधारमा शिक्षण सहयोग अनुदान कार्यक्रम लागू गरेको राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष लाउराम थारूले बताउनुभयो। उहाँका अनुसार गाउँपालिकाको अनुदानमा माध्यमिक तहमा 20, निम्न माध्यमिक तहमा 48 र प्राथमिक तहमा 32 जना शिक्षक नियुक्त गरिएको छ। गाउँपालिकाले माध्यमिक तहका शिक्षकलाई रु 20,000, निम्न माध्यमिक तहकालाई रु 15,000 र प्राथमिक तहकालाई रु 10,000 का दरले मासिक रूपमा तलब खुवाउनेछ। गाउँ कार्यपालिकाको बैठकले उक्त अनुदानलाई स्वीकृत गरेको अध्यक्ष थारूले बताउनुभयो। यस्तै नमुना विद्यालय विकास कार्यक्रम अन्तर्गत कक्षा 1 देखि 5 सम्म सञ्चालित प्राथमिक तहको एउटा विद्यालयलाई रु 2 लाख, कक्षा 1 देखि 8 सम्म सञ्चालित आधारभूत तहको एउटा विद्यालयलाई रु 3 लाख र माध्यमिक तहसम्मको एउटा विद्यालयलाई रु 5-5 लाख प्रदान गरिनेछ। विद्यार्थी सङ्ख्या धेरै, शिक्षक सङ्ख्या थोरै र राम्रो शिक्षा उपलब्धि भएको विद्यालयलाई छनौट गरेर उक्त रकम प्रदान गरिनेछ। यसैगरी बाल विकासमा कार्यरत सहयोगी कार्यकर्ता र विद्यालय कर्मचारीलाई पोसाक भत्ता वितरणको लागि विवरण सङ्कलन गरिएको छ।
संसदमा पेश भएको एक वर्ष बितिसक्दा पनि नागरिकता विधेयकको अझैसम्म टुङ्गो लाग्न सकेको छैन।
संसदबाट विधेयक पारित नहुँदा संविधानमा राखिएका नागरिकता सम्बन्धी कतिपय नयाँ प्रावधान कार्यान्वयन हुन सकेका छैनन्। यसले जन्मका आधारमा नागरिकता लिएका व्यक्तिका सन्तान नागरिकता पाउनबाट वञ्चित बनेका छन्। अन्य प्रकृतिका नागरिकता वितरण निरन्तर छ। संविधानमा व्यवस्था भए पनि कानुन नबन्दा जन्मका आधारमा नागरिकता लिएका व्यक्तिका सन्तानले नागरिकता पाएका छैनन्।
एनसेलले 62 अर्ब 63 करोड कर तिर्नुपर्ने निर्णय सर्वोच्च अदालतले बदर गरेको छ।
यसअघि सर्वोच्चको फैसलालाई आधार बनाएर वैशाख 3 गते ठूला करदाता कार्यालयले एनसेल प्रणालीको 80% सेयर खरिद बिक्री हुँदाको कर 62 अर्ब 63 करोड रुपियाँ निर्धारण गरेको थियो। तर ठूला करदाता कार्यालयको निर्णय विरुद्ध 2076 सालको वैशाख 9 गते एनसेल सर्वोच्चमा पुगेको थियो। यो मुद्दाको फैसला साउन 21, साउन 30, भदौ 5 र भदौ 9 गरी तेस्रो पटकलाई सारिएको थियो। सोमबार न्यायाधीशहरू तेजबहादुर केसी, पुरुषोत्तम भण्डारी, डम्बर बहादुर साई, सुषमा लता माथेमा र मनोज कुमार शर्माको बृहत पूर्ण इजलासले ठूला करदाता कार्यालयले गरेको निर्णय बदर गरेको हो। सर्वोच्च अदालतले एनसेल लाभ करको विषयमा आयकर ऐनको दफा 101 आकर्षित नहुने र दफा 120 अनुसार ठूला करदाता कार्यालयले फेरि कर निर्धारण गर्न सक्ने फैसला गरेको छ। यसअघि 2075 सालको माघ 3 गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहितको इजलासले एनसेलको लाभ करबाटै फैसला गरेको थियो र लाभ कर नतिरेसम्म कसैलाई पनि लाभांश वितरण र सेयर बिक्री अनुमति नदिन परामादेश जारी गरेको थियो।
अन्त्यमा एक खेल समाचार। बेन स्टोकको शतक प्रहारपछि एसेज श्रृङ्खलाको तेस्रो टेस्टमा इङ्ल्यान्डले एक विकेटको रोमाञ्चक जित हासिल पारेको छ।
हेडिङलेमा भएको चौथो दिनको खेलमा 359 रनको विशाल लक्ष्य पछ्याएको इङ्ल्यान्डका स्टोकले not out 135 run बनाउँदै टिमलाई एक विकेटको ऐतिहासिक जित दिलाएका हुन्। जितसँगै अस्ट्रेलिया विरुद्धको 5 टेस्टको श्रृङ्खला इङ्ल्यान्डले बराबरी गरेको हो। पहिलो टेस्ट अस्ट्रेलियाले जितेको थियो भने दोस्रो टेस्ट बराबरी भएको थियो। चौथो दिनका खेल 3 विकेटको क्षतिमा 156 रनबाट इङ्ल्यान्डले सुरु गरेको थियो। जितको लागि 73 बाँकी रहँदा नवौं इङ्ल्यान्डले नवौं विकेट गुमायो। अन्तिम विकेटका लागि स्टोकले ज्याक लिचसँग साझेदारी गर्दै रोमाञ्चक जित हासिल गरेका हुन्।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। तमघासमा सीसीटीभी जडानका लागि साइन रेसुङ्गाको सहयोग, अपराध नियन्त्रण र शान्ति सुरक्षा मजबुत बनाउने उद्देश्य।
मोटरसाइकलमा सवार 84 वर्षीय वृद्धको मृत्यु, घटनाबारे थप अनुसन्धान जारी। रवि लामिछाने 5 लाख धरौटीमा रिहा, पुडासैनी मृत्युबारे कार्यक्रम चलाउन भने नपाउने। र बेन स्टोकको शतक प्रहारपछि इङ्ल्यान्डको रोमाञ्चक जित। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।